Hello, good morning. Hello guys, good morning everyone.
ल यो चाहिँ हाम्रो चिया घर हो।
यो चाहिँ
यहाँ चाहिँ चिया खान आउनु होला सबै मिलेर।
राति रातिमा रमाइलो हुन्छ।
मिठो पाइन्छ।
अनि
थुप्रै मान्छे आउँछन्, अलि राम्रो भएर आउनु।
त्यहाँबाट भन्न।
अहिले चाहिँ हामी मन्दिर जानु लागेको। आज चाहिँ मेरो बर्थडे।
आज चाहिँ यो केटीको बर्थडे हो, सबै मिलेर ह्याप्पी बर्थडे भनिदिनु होला। Happy birthday to you Sanju. अनि ऊ तिमी चाहिँ नर्मदी हुन्,
Thank you, thank you.
खुसी भएर देखिने नथ्यो।
कुच्ची भएर अलिक देखि छैनन्,
अहिले हिल लगाएको भए अब सिधै देखिन्थ्यो होला।
हिल पनि लगाइदिनिन्, लाउन खोज्दिनन्, सिम्पल छिन्, कोही पट्टिन।
लिपस्टिक लगाइकन छैन।
अनि अहिले चाहिँ हामी कहाँ छौँ? गणेश पथमा आएछौँ।
निमचोकमा छौँ अहिले चाहिँ हामी। हामी चाहिँ अहिले सिद्ध बाबा जानु लागेको। अब सिद्ध बाबा गएपछि
गोलपारा गएछौँ, यो फुल कटेर
पुलचोक भन्छ यसलाई, पुलचोक है, पुलचोक,
अलि चिच्याएर भन्न।
मिठो खाना रहेछ यसलाई खाना खाना।
पुलचोक, यसलाई पुलचोक भन्छ।
पुलचोक भन्छ। यहाँ कति मिठो नास्ता पाइन्छ, तर अहिले चाहिँ बन्द छ।
ऊ त्यहाँ फेरि पाडाको ओरिजिनल
त्यहाँ चाहिँ पाडाको ओरिजिनल, यो अङ्कल उभिनु भएको ठाउँमा पाडाको मासु दामी पाइन्छ।
चाइना चितामा हो।
त्यही त हो नि। ए होइन, ऊ त्यहाँ तास ए तामाङ रहेछ।
तामाङ यहाँ चाहिँ यस्तो हरियो पाइन्छ।
यो चाहिँ हाम्रो बुटोलको अटो हो। यदि बुटोलको हुनुहुन्न भने चाहिँ बुटोलको अटो हेर्नु होला।
यो चाहिँ हाम्रो
यहाँ चाहिँ हाम्रो दामी फुल्की पाइन्छ, हाम्रो होइन, यहाँको मिठो फुल्की पाइन्छ, हामीले खाने ठाउँ।
हामीले खाने ठाउँ भन्न
अनि यो चाहिँ अब दुर्गा मन्दिर त्यही भन्छ न, दुर्गा मन्दिर आउनु लाग्यौँ।
आउन लागेको।
ऊ त्यहाँ पुल के अरे भड्याङनिर देखिन्छ नि हेर्दै हो।
अनि एउटा यहाँ चाहिँ सानो नर्सरी छ है। एउटा मेरो साथी बस्दैछ।
अनि यहाँ चाहिँ यो नर्सरी हो, नर्सरी फुलहरू चाहियो भने यहीँ आउनु होला लिन।
आत्तिएर म त केही बोल्नै नसकेको कि त्यो चिच्चायो पछि त्यसपछि चिच्चायो कि।
रुख ढलेको अब रुख ढलेको।
गफाडी केटी हो यो चाहिँ।
गोलपार्क
गोलपाराको त अलिक चोकमा हो नि उता। यो चाहिँ गोलपाराको, यहाँ कहिलेकाहीँ कन्सर्ट लाग्छ, दामी लाग्छ।
गोलपार्कमा त केही थाहा छैन। बुटोल बसेर
यहाँ गोलपाराकै भन्छ है, मैले अघि मजाक गरेको।
दुर्गा मन्दिर साइड पनि भन्छ।
ए दुर्गा मन्दिर चाहिँ यो
नमस्ते गर्नु होला मलाई।
सबले ढोक गर्नु होला, ढोक गरेर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी रिक्सामा छौँ, बुटोलदेखि
गोलपार्क
गोलपारामा छौँ, बुटोलको सिधा जानु लागेको। सिधा चाहिँ यहाँ दुईवटा, एउटा पाल्पाको एउटा बुटोलको सिधा छ।
पनि देखेको होइन।
अनि पाल्पाको बोर्डर नि देखाइदिन्छु। अनि यिनी पनि हुन् है हाम्रो ग्रुपमा,
ग्रुप होइन।
मतलब हामी सँगै आएको यिनी पनि हुन्।
बोडीगार्ड।
बडीगार्ड त होइन,
तर केही भयो भने सुरुमै यिनी भाग्छिन् है।
त्यस्तो पनि छैनन् बिचरा।
सिद्ध बाबा मन्दिर दामी रहेछ है। फर्स्टचोटि आएकै म चाहिँ यहाँ पूजा गर्न। ओहोरो दोहोरो चाहिँ म गरिरहन्थेँ, कहाँबाट सुरु गर्छन् र यो बाटो चाहिँ हिँडिरहन्थेँ, तर फर्स्टचोटि आएको है म यहाँ चाहिँ पूजा गर्न। एकचोटि जमानामा मर्निङ वाक गएको थिएँ, त्यसपछि चाहिँ बल्ल अहिले आएको। मर्निङ वाक पनि मन्दिरमा आउँछन्,
त्यही भएर फिट एन्ड फाइन छु भन अब।
त्यही भएर म एकदम फिट छु, भगवान्को आशीर्वाद र एक्सर्साइज।
खान नपाएर दुब्लाएपछि अझ खाने
मलाई किन भेटाइन
खाना नपाएर होइन यो,
बेला लात्ताले हानेर बाहिर पछाडि
चुप लाग यार, मेरो भ्लग हो, मेरो बेइज्जत नगर न। कस्तो राम्रो हो यहाँ। यहाँ त बिहेको लागि पनि, बिहेको लागि नै आउँछ न, पार्टी खान।
जेको लागि नै आउँछ नि, यहाँ टुरको लागि पनि आउँछ।
पार्टीको लागि चाहिँ यो मन्दिर योग्य छ होइन। माथिको बुटोलको पाल्पाको सिद्धबाबामा चाहिँ बिहे हुन्छ, तर पार्टी खान चाहिँ अलि मिल्दैन। यहाँ चाहिँ मिल्छ, यहाँ चाहिँ मिल्छ।
भन न।
यदि बिहे गर्ने इच्छा छ भने यहाँ आउनु होला।
बुढीलाई।
यो कुकुरले लखाट चाहिँ
यो कुकुरले चाहिँ हेर्दा चेन्टे छ, तर यसले एकदम लखाट लाग्छ जस्तो छ। कुकुर मनपर्छ तर एकदम डर लाग्छ। ऊ हेर्नु हेर्नु,
केही गर्दैन कि हिँड न।
मलाई डर लाग्छ कि कुकुर छ। कहाँबाट हो र?
यहाँबाट
बलमारोग्यं चायुस्त्वद्गुणरुचितां चिरं प्रदेहि विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। भगवन् भर्गभयापह भूतपते भूतिभूषिताङ्ग विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। सर्वदेव सर्वात्तम सर्वद दुर्वृत गर्वहरण विभो। साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। ॐ नमः शिवाय।
यहाँ यता फर्किनु।
हामी चाहिँ पूजा गरेर भ्याइयो, अब चाहिँ घर जान लागेको। हामी ए यतापट्टि गराउँछ भने त्यहाँ। अहिले चाहिँ हामी गोलपार्क झरियो, नास्ता खान जान लाग्यो। त्यो दोकानमा कस्तो मिठो भटौरा पाइन्छ, भटौरा नि देखाइदिन्छु है। बस लाग्यो।
Many hours later.
Hello guys, हामी चाहिँ अब बिहान त्यस्तै भयो। अब के अरे नास्ता खान गएको, अब फर्किँदाखेरि पानी पऱ्यो। अनि बाटोमा भ्लग गराउने कुरा नि भएन, पानी परेको थियो, दिनभरि जबमा बिजी भयो, त्यस्तै भयो। अनि अहिले चाहिँ अब सेलिब्रेट गरिन्छ भन्ने सोचेको पनि थिएन। अनि मम्मीको चाहिँ प्लान रहेछ सेलिब्रेट गर्ने भन्ने। अनि त्यहाँबाट त्यही हल्का सेलिब्रेट गर्न लागेको। अब बर्थडे गर्ल चाहिँ यो केटी हो, यो केटी हो। अनि त्यहाँबाट हल्का फुल्का अब रमाइलो गर्न लाग्यो, त्यस्तो धुमधाम त होइन, अनि हल्का केक काट्ने, अब फ्यामिली मात्र गर्न लाग्यो। अब पहिले मम्मीले यस्तो प्लान गर्नु हो भने थाहा भएको भए त पहिले साथीहरूलाई पनि बोलाउनु हुन्थ्यो, अब कोही साथीहरूलाई पनि बोलाउनु पाइएन। त्यही पनि लकडाउनको बेला छ, कोरोनाको बेला छ, आफ्नो सेफ त आफै गर्नु पऱ्यो।
हजुर
त्यही हो, कोही साथीहरूलाई नि बोलाउनु पाएन, त्यही घरको फ्यामिली मात्र। अनि त्यही छिमेकी भाउजू हुनुहुन्छ, उहाँ कहाँ जानु भाउजू, अनि यही घरमा बस्नेहरू मात्र छौँ। त्यही हो, रमाइलो गर्नु पाएन। यो भुन्टे भाइ, ह्याप्पी बर्थडे सन्जु दिदी भन्दै हो,
ह्याप्पी बर्थडे सन्जु दिदी,
सधैँ खुसी हुनु ल भन्नु न,
सधैँ खुसी हुनुलाई,
मलाई धेरै नपिट्नु ल भन्नु, खै त भनेको। त्यही हो, अब के भनौँ।
मलाई धेरै टाउकोमा नपिट्नुलाई।
अनि अनि
बेलुन चाहिँ नखेलाउनुलाई अल्ला फेरि गुरु।
अनि के भन्ने, भन्न भन्, यही बेला हो कि गुनासो पोख्दै।
त्यहाँ त
अँ त्यहाँबाट भन् त,
आमाको के हो नि?
सन्जु दिदीको लागि भन्न के भन्छ।
मलाई गिफ्ट दिन्छु भन्दैछ खै।
लाइक ए
हेर्दै बिर्स्यो अरे, भागिदियो।
भागिहाल्यो त कुरा सम्झना।
हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। अनि के अरे अब धेरै महिनापछि बनाएको यो भिडियो मेरो फर्स्ट त होइन सेकेन्ड हो। फर्स्टमा चाहिँ मैले त्यति गानामा गराएको थिएँ, अनि यो चाहिँ बोलेर गराम भनेर कस्तो हुन्छ अनि म त्यति आउँदैन। अनि यो चाहिँ बोलेर गराएको, अनि बहिनीको बर्थडे अनि त्यसैको मेसो बारे गराएको यसो। अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
अनि कोरोना बढिरह, राम्रोसँग घर बस्नु होला, जता पाए नहिँड्नु होला, इन्जोय गर्नुहोस्, युट्युब हेर्नुहोस्।
धन्यवाद।
धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। ए उल्टो भयो यो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। ल बाई बाई।